अहिले यो मिसन 2026 भनेर जुन राख्नु भएको छ, उहाँहरूले एकदमै राम्रो इनिसिएटिभहरू लिनुभएको छ, पहिला भएको थिएन। सो अहिले I think some sort of चेन्जेसहरू आएको छ होइन। अझै फर्दर चेन्जेसहरूमा चाहिँ हामीलाई चाहिँ एक्सपोजर एकदमै चाहिन्छ इन्टरनेसनलमा होइन। अब यहीँ नेपालमा त हामीले खेलेर हामी यो टिममा त बसिसक्यो नि त। सो बाहिर अझै अझै धेरै राम्रो पर्फर्मेन्सहरू, मेडल ल्याउनको लागि चाहिँ हामीले बाहिरको एक्सपोजरहरू चाहिन्छ। अब जति सक्दो अब ट्रेनिङहरू पनि लिन पायो भने चाहिँ हामीलाई एकदमै हेल्पफुल पनि हुन्छ अझ। तर ट्रेनिङहरू नभएको पनि यहाँ दाइहरूले त मेडलहरू त ल्याइरहनु भएको छ। हाम्रो बक्सिङमा सर्टेन मेडलहरू त आएको छ नि त। तर अझै पनि हामी गोल्डसम्म पनि पुग्न सक्छौँ होइन। त्यसको लागि चाहिँ हामीलाई त्यही अनुसारको नेसेसरी इक्विपमेन्ट्स होइन, नेसेसरी ट्रेनिङ, बाहिर outdoor international training, international game exposure, जतिवटा इन्टरनेसनल म्याचेसहरू छ त्यसमा सबैमा हामीले पार्टिसिपेट गरेर हामीले त्यहाँ गयो भने हामीलाई धेरै एक्सपिरियन्सहरू पनि गेन हुन्छ अनि हामीलाई कन्फिडेन्स पनि गेन हुन्छ। सो अभियसली गेम खेल्न जाँदाखेरि त हामीलाई ट्रेनिङ पनि त्यत्तिकै चाहियो अनि गेम पनि चाहिएपछि बल्ल हामीले कन्फिडेन्स बिल्डअप गर्न सक्छ नि त आफूमाथि। सो त्यही अनुसारले चाहिँ गर्नु पऱ्यो भने इन्फ्रास्ट्रक्चर हामी अहिले चाहिँ खासमा रङ्गशालामा गरिरहेको छौँ। रङ्गशालामा त्यहाँ अब रिङहरू त्यहाँ सबै छ, तर हाम्रो फेसिलिटी अलिकति नभएको भनेको चाहिँ वासरुम होइन। त्यहाँ चेन्जिङ रुम हामी त्यही बक्सिङ हलको हामी साइडमै चेन्ज गर्छौँ, तर त्यहाँ गएपछि हामीलाई फ्रेस हुने, चेन्ज हुने, टोइलेटहरूमा कहिले पानी नआइदिने, त्यो चाहिँ अलिकति अव्यवस्थित नै छ भनेर त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। सो त्यसमा पनि अलिकति वर्क गरिदिनु भयो भने चाहिँ हामीलाई अलि हेल्प हुन्छ। बक्सिङ प्रदेश प्रदेशमा सबैको आफ्नो आफ्नै हुन्छ। प्रदेशलाई पनि सर्टेन अमाउन्ट अफ हुन्छ नि त्यो बजेट छुट्याइदिएर त्यहाँ पनि इन्फ्रास्ट्रक्चर राम्ररी बिल्ड गर्न सक्यो भने त्यहाँको खेलाडीहरू पनि राम्रो भएर यहीँ कम्पिट भएर कम्पिटिसन धेरै भइसकेपछि पो अनि आफू तिखारिँदै जान्छ नि त। सो त्यसमा पनि अलिकति प्रदेशलाई पनि अलिक स्ट्रिक्टली हुन्छ नि गेमहरू गराएर, प्रदेश प्रदेशको अब गेम त हुन्छ तर त्यसरी गेम भएको त मैले सुनेको पनि छैन प्रदेशको होइन। त्यही सेलेक्सनहरू भयो भन्ने बेला हो, अरू बेला पनि त्यो गेम एकदमै स्ट्रिक्टली अर्गनाइज गरिदियो भने चाहिँ I think खेलाडीहरू पनि उब्रेर आउँछ, अझै आफ्नो टुल सार्पन गर्न सकिन्छ अनि कम्पिटिसन धेरै भएपछि यसै पनि भइहाल्छ, आफ्नोलाई राम्रो भइ नै हाल्छ।
कुनै पनि चिजहरू डेभलप गर्न आर्थिक पाटो चाहिँ अलिकति राम्रै हुनुपर्छ। अब नयाँ सरकार आज नयाँ सोच नयाँ विचारले खेलकुदलाई प्राथमिकता आधारमा बजेट विनियोजित गरियोस् भन्ने हामी आम प्रशिक्षक खेलाडीको तर्फबाट अनुरोध पनि छ। र बिचमा बजेटको अभावको कारणले गर्दा खेल केही समय बन्द भयो, हाम्रो विशेष प्रशिक्षण बन्द भएको थियो। त्यसले गर्दा एउटा के भने चलिरहेको गाडीलाई रोकिएर स्टप गर्दाखेरि केही समय राख्दाखेरि त्यसको फेरि कन्डिसनमा आउन समय लाग्छ भने खेलाडी पनि त्यही हो। खेलाडीहरूलाई कन्टिन्युस ट्रेनिङमा आउँदाखेरि ऊ फिट फर्ममा भइरहेको चिजलाई रोकिँदाखेरि ऊ फेरि दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ नि खेलाडी रेस्टको कारण एउटा एक्टिभ रेस्ट र प्यासिभ रेस्ट हुन्छ। प्यासिभ रेस्ट बस्यो भने वेट चाहिँ ओभर वेट हुने होइन, त्यसले गर्दाखेरि उसको वेट फेरि डाउन, आफ्नो वेट मेन्टेनेन्समा समय लाग्ने र आफ्नो पर्फर्मेन्समा फिटमा ल्याउनलाई फेरि समय लाग्ने हुनाले त्यो रोक्नु गलत थियो, त्यो नहुनु पर्ने थियो। अब बाई the way रोके। अब यस्ता कुराहरू नेपाल सरकारले खेलको दीर्घकालीन योजना बनाएर कुन खेललाई कसरी लिएर हामी एउटा के भने एसियन गेम 4-4 वर्षमा हुन्छ, अन्य राष्ट्रहरू विकसित राष्ट्रहरू एसियन गेम सिद्धिकै भोलिपल्ट पर्सिदेखि उनीहरूको एउटा लङ टर्म प्लानिङ बनाएको हुन्छ। त्यही प्लानिङ अनुसार अर्थ विनियोजित गरेर त्यो हिसाबले विभिन्न टुर्नामेन्टहरूमा एक्सपिरियन्सको लागि एक्सपोजको लागि पठाउने, आफ्नै देशमा धेरै प्रतियोगिता गराउने, त्यसले गर्दा उनीहरूको क्षेत्रमा एसियन र ओलम्पिक गेमहरूमा मेडल लाग्ने सम्भावना बढी छ। र हाम्रो अलिकति जब राति अनि बुढी ताती भने जब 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 गेम नजिक आउँछ तब तब तातेर काम छैन कि त्यो लामो समयदेखिको बृहत योजना अनुसारको काम भयो भने त्यसले रिजल्ट पक्कै राम्रो दिन्छ। र अनुरोध छ नेपाल सरकारलाई हाम्रो खेलकुदलाई विशेष प्राथमिकता राखेर विशेष विशेष खेललाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्नुको लागि अनुरोध गर्दछु। बक्सिङ खेल चाहिँ नि अभिरुचि अहिलेको खेलमा विभिन्न काठमाडौँ भ्यालीमा नि कति थुप्रै 18-20 वटा क्लबहरू खोलिसकेको छ। काठमाडौँ भ्यालीभित्र 18, 20, 22 वटा भने पहिला चाहिँ केही थिएन, एउटा दुईवटा क्लबहरूमा सीमित थियो। त्यसलाई अहिले विस्तार भएर हेर्ने अब अलिकति राम्रो भएको छ। र खेलको क्षेत्रमा हेर्ने हो भने बक्सिङ खेल पहिलाको यस्तो स्तरमा भन्दा अलिकति उँभो लागेको छ, राम्रो लागेको छ। किनभने अस्ति मात्रै आइवा वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा हाम्रो दुईजना खेलाडीले खेल्न त हाम्रो चारजना, चार पाँचजना हामी खेल्न गएका थियौँ। त्यसको हिसाबले दुईजना खेलाडीले, एकजना हाम्रो लालप्रसाद उसले दुई फाइट जितेर उसले फिफ्थ पोजिसनमा भएर उसले 10,000 US dollar प्राप्त गर्यो भने अर्को थ्री फाइट जितेर ब्रोन्ज मेडलमा रहनुभयो हाम्रो चन्द्रबहादुर थापा मगर, जसले 75 US dollar प्राप्त गर्यो। र सँगसँगै खेललाई कन्टिन्यू एक्सपोजर बढी भयो, बढी से बढी राष्ट्रिय लेभलको टुर्नामेन्टहरू भयो भने, यस्ता प्रतियोगिताहरूमा अन्तर्राष्ट्रिय राष्ट्रिय सहभागिता गराइरह्यो भने नेपालको बक्सिङ क्षेत्रमा भविष्य छ। पूर्वाधार त अब तपाईँको पूर्वाधार त अति आवश्यक छ। तपाईँको किनभने पूर्वाधार हाम्रो बक्सिङ एकाडेमीमा होस्टेलको व्यवस्थापन हुनुपर्यो। जस्तो तपाईँको हाम्रो बक्सिङको चारवटा वेट उमेर समूहको हुन्छ, एउटा स्कुल लेभलको, एउटा जुनियरको, अर्को युथको, अर्को एलिटको। एलिट भन्दा 19-40को, अब जुनियर भन्दा 13-14, 15-16, 17-18 वर्षको युथसम्म हुन्छ भने त्यो उमेर समूहको लाई खेलाडीलाई प्रतियोगिताहरू प्रशिक्षण गराएर प्रतियोगिता गरेर ती जुन ट्यालेन्टहरू छ च्याम्पहरूलाई चाहिँ राखेर क्याम्पमा होस्टेलमा राखेर शिक्षा र खेललाई सँगसँगै लिएर गयो भने राम्रो हुन्छ। पूर्वाधारहरू त अब त्यति हाम्रो बक्सिङको चाहिँ अब यो हामीले सात दोबाटो यही भित्र हामी स्विमिङको एउटा सानो ऊ लिएर आएका छौँ। पहिला चाहिँ नि हाम्रो त्रिपुरेश्वरमा पुरानो ठाउँ छ, त्यो ठाउँ दुईवटा ठाउँ मात्रै छ राष्ट्रिय खेलकुद परिषदको, त्यसमा हामीले राष्ट्रिय टिमहरूको प्रशिक्षण गराउँछौँ।
जुन चाहिँ अब सरकारले हाम्रो यो जुन स्पोर्ट्स लाइनमा जति फोकस गर्नुपर्ने हो त्यति पर्याप्त रूपमा चाहिँ छैन। जस्तो हामीले क्रिकेट र जति फुटबलमा जति लगानी गर्छ नि, त्यो चाहिँ अरू स्पोर्ट्समाहरूमा पनि लगानी गऱ्यो भने चाहिँ हामीले अलि राम्रो गर्न सक्छौँ। धेरै हुन्छ नि, अब कस्तो हुन्छ भन्दाखेरि स्पोर्ट्समा जसले लगानी गर्यो उसले जित्ने हो, होइन त? जस्तो अरू देशहरूले कति सबै गेमहरूलाई चाहिँ मिलाएर कसरी लगिरहेको हुन्छ, हाम्रो चाहिँ के हुन्छ, फोकस के छ, क्रिकेट र फुटबलमा मात्रै छ। अनि हाम्रो यो जस्तो बक्सिङ, टेक्वान्डो, यो सम्भावना बोकेका गेमहरू, जुन गेमहरूमा चाहिँ राज्यले त्यति प्रायोरिटी नदिएको जस्तो फिल भइरहेछ। जुन हामीले देशलाई चिनाउनको लागि चाहिँ त्यस पर्सनल गेमहरू हुन्छ नि, जस्तो लाइक हुन्छ अब फुटबलभन्दा पनि पर्सनल गेमहरू हाम्रो यो बक्सिङ, टेक्वान्डो, यो चाहिँ हामीले जस हाम्रो जिनमा भएको कुरा जस्तो लाग्छ कि, जस हामीमा भएको, नेपालीमा भएको जिन हो जस्तो लाग्छ कि। जस हामीले यसमा यो क्षेत्रमा धेरै लगानी गर्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ र देशलाई मेडल पनि ल्याउन सक्छौँ।